Hello and नमस्ते everybody, welcome to my new vlog. So आजको चाहिँ भ्लग भन्दा पनि तपाईँहरूले अलिक फरकै पाउनुहुन्छ, कन्टेन्ट देखिहाल्नु होला थम्बनेल। आज चाहिँ अलिक फरक, हामी चाहिँ इन्टरभ्यू जस्तै थोरै लिँदैछौँ हामी हाम्रो मेलेबासँग, जो चाहिँ हुनुहुन्छ नेपालको चाहिँ लामै, नेपालको चाहिँ टपै लामो क्या, विश्वकै दोस्रो लामो टुप्पी। सो हामीले चाहिँ इन्टरभ्यू लिँदैछौँ, अगाडि हेर्दै गर्।
पल्लोटारको एकदम मान चिने, अहिले देशभरि चिनेका छन्। विश्वको दोस्रो होइन बा, दोस्रो लामो टुप्पी भनेर हाम्रो यहाँ घरमासतिर हाम्रो सबले मेलेबा भनेर पनि चिन्छन्। उहाँलाई भनेका छन्, उहाँको टुप्पी हेरिदिनु हुन तपाईँलाई म चाहन्छु।
उता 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 उता।
टुप्पी आम्मामामा,
आमामामा,
उहाँले सानैदेखि पालेको भनेर यसो अलिअलि
सानैदेखि पालेको टुप्पी। आमामा,
आम्मामामामामा हेर्नु होला टुप्पी।
बाको टुप्पी चाहिँ एकदम लामो छ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। बाले एकदम सानैदेखि पालेर चाहिँ यति लामो बनाउनु भएको होइन त बा?
रुखमा चढेर घाँस काट्दाखेरि लडेर 5.5 फिट छिनेर पनि यति लामो भएको।
आमामामा, रुखबाट लडेर 5.5 फिट छिन्दा पनि यत्रो लामो बाँकी रहेको टुप्पी भनेपछि आफै तपाईँहरू जान्न सक्नुहुन्छ बाले कति पहिलेदेखि पाल्नु भएको रहेछ।
आम्मामामामा, बालाई अहिले देश
त्यतादेखि टुप्पी पनि
अँ हुन्छ हुन्छ,
बालाई अहिले देशभर सबैले चिन्छन्। अस्ति हल्ला थियो बाको भिडियो अस्ति माथि
टिकटकमा नि भाइरल भएको थियो, युट्युबमा नि कसैले हाल्नु भएको थियो होला जस्तो लाग्छ।
टिकटकमा अस्ति हालेको थियो।
एकदम लामो टुप्पी छ बाको चाहिँ।
आम्मामामा, ल भयो ल बा।
ल बा हुन्छ। ल बाको चाहिँ टुप्पी एकदम एकदम लामो छ, पुरै तपाईँहरूले देखि नै हाल्नुभयो होला।
त्यो
बाले चाहिँ पहिल्यैदेखि पाल्नु भएको रहेछ।
अब चाहिँ
अनि त्यही माथि पनि बा चाहिँ रुखदेखि लड्दा 5.5 फिट चाहिँ अझै छिनेको अरे र भए पनि त्यति लामो बाँकी रह्यो भनेपछि कति लामो होला आफै तपाईँहरू सोचिहाल्नुभयो नि।
अहिले 11 फिट छ भन्नु न।
11 कहिलेदेखि पाल्नु भएको टुप्पी?
11 फिट कतिदेखि?
पाल्न त पहिले नै देखियो, यो काटिया थिएन। अब यो म स्कुल थिएन हाम्रा पालामा, काटिँदैन थियो। यो पालियो पालियो यति लामो हुन्छ भने त मलाई पनि थाहा थिएन।
हजुर।
तर अहिले यति लामो भयो। रुखमा चढेर लडेँ, एक जोडी लुगाहरू सबै खोल्ले मुछियो, घाउ निको भयो, टुप्पी चाहिँ छिनेर गयो गइगयो 5.5 फिट।
आमामा, 5.5 फिट टुप्पी चाहिँ छिनेरै खेर गएको अरे, तपाईँहरू देख्न पनि सक्नुहुन्छ।
अहिले पनि 11 फिट छ।
तर पनि
अहिले पनि 11 फिट चाहिँ छ होइन त?
11 फिटभन्दा लामो टुप्पी अहिलेसम्म
यसको के छ अनि?
नेपालमा चाहिँ कसैको छैन बा।
छैन,
छैन छैन। अनि किन त अनि एक भनेको अहिले कसरी कपाललाई के टुप्पी अहिले पनि बढ्छ अझै?
दारी ढुङ्गा आए जस्तो अलिअलि अलिअलि कर्मसा बढ्दै जान्छ, बढ्दै जान्छ।
हजुर
तर यसरी अब धोइन्छ नि त बिहान यसो गर्दाखेरि, सधैँ ननुहाए पनि 6-7 दिनमा नुहाउँदा पनि अब दिनौँ हातले चाहिँ यसो यसो गरिन्छ, उ गरिन्छ, त्यतिखेर अलिअलि अलिअलि झर्छ।
हजुर।
11.5 फिट थियो, अहिले पुरा 11 फिट भएको छ।
ए ल, अहिले यति बुढो हुन्जेलसम्म पहिलेदेखि नै पालेर चाहिँ यतिको लामो टुप्पी बनाउनु भएको छ। सो तपाईँहरूलाई कस्तो लाग्यो भिडियो भनिदिनु होला। आजको भिडियो छोटो हुन्छ तर एकदम राम्रो भिडियो आयो, तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आश गरेको छौँ। So hope you enjoy this video. आजको भिडियो चाहिँ भ्लगभन्दा थोरै फरक खालको थियो, र पनि तपाईँहरूले मन पराइदिनु होला। Thank you so much for watching, bye.